हे दिन्छम कला अन्त ध्यान लाइदैन, अन्त ध्यान लाइदैन, हाम्रो देशमा एमसीसी चाहिँदैन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, अन्त ध्यान लाइदैन, अन्त ध्यान लाइदैन, हाम्रो देशमा एमसीसी चाहिँदैन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
चट चट चट।
नेपालमा चाहिँदैन,
ए एमसीसी चाहिँदैन, होचा हेर्न पाइँदैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलाला।
हो।
ए डलर ल्याएर, हे डलर ल्याएर सबैले भ्याउनेलाई, सबैले भ्याउनेलाई, भोट हालिन्न एमसीसी ल्याउनेलाई। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
मस्याङ्दी सलाला।
सबैले भ्याउनेलाई, सबैले भ्याउनेलाई, भोट हालिन्न एमसीसी ल्याउनेलाई।
माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
तपाईँहरूले एमसीसी भन्नुहुन्छ, एमसीसी भनेको के हो? नेपालीले कसैलाई थाहा? यो एमसीसी भनेको त यो के हो भने यो अमेरिकाले नेपालीलाई गुलामी बनाउने। एक त फेरि नेपालीहरूको दिमाग छैन। अब एमसीसी ल्याएर यहाँ नेपालमा ल्याएर काम छ त? त्यो साला गाई मारेर गाईको मासु खाने, हामी नेपाली सुहाउँछ? सुहाउँदैन। हामी त गाई मातालाई पूजा गर्छौँ, ओम नमो स्वाहा भनेर। यो एमसीसी हुँदैन, हाम्रो मन पर्दैन। तपाईँहरूले हाम्रो होचा पुड्का नहेप्नुहोस्। गाउँबाट पनि हामी अपहेलित, समाजबाट पनि अपहेलित, घरको पनि अपहेलित, बुढीको पनि अपहेलित, बच्चा बच्चीको अपहेलित, राष्ट्रको पनि अपहेलित। यो के यो हामी कहाँ गएर बाँच्ने त? अब हाम्रो बाँच्ने अधिकार चाहियो। के हामी बाँच्न सक्दैनौँ? के हामीले केही गर्न सक्दैनौँ? के होचा पुड्का भनेर के हामी मान्छे होइन?
के हामी मान्छे होइनौँ भन्नु?
के हामीले जनावर सम्झे? आओ च्यालेन्ज, एमसीसी भनेको को हो? म त्यसलाई त्यो कुहिरे हो कि सुइरे हो त्यसले गरेर कस्तो हाल्छु कि मलाई पट्टकै मन पर्दैन, बुझ्नु हो?
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। पछिल्लो समय एमसीसीको विषयमा विभिन्न किसिमका चर्को रूपमा सडक सङ्घर्ष भइरहेको छ। यो विषय उहाँहरू आज विरोध गर्ने माइतीघर जाने विचार गर्नुभएको थियो, फेरि केही कारणवश भोलि मात्रै राख्नु भएको छ उहाँहरूले। उहाँहरूसँग यिनै विविध विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला सबैलाई स्वागत छ। सबैजना अध्यक्षको हुनुहुन्छ नेपाल होचा पुड्का सङ्घको अध्यक्ष।
हजुर
अध्यक्षज्यू, हजुरलाई पनि स्वागत छ।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। हजुरलाई?
ठिक छ। अनि के छ त, पछिल्लो समय एमसीसीको विषयमा निकै सडक सङ्घर्ष भइरहेछ, देशघाती छ, राष्ट्रघाती छ, एमसीसी कुनै पनि हालतमा पास हुनु हुँदैन भनेर सङ्घर्षहरू चलिरहेका छन्।
हजुर
यसमा तपाईँको धारणा के छ?
एमबिसी चाहिँ पास हुनु हुँदैन के अरे हुनु हुँदैन भन्ने हाम्रो पनि त्यही धारणा छ होइन।
आज तपाईँले सडक सङ्घर्ष राख्नु भएको थियो है,
हजुर कति साथीहरू आउनु भएन अनि त्यही भएर हामी हजुर यहीँ सुरु गऱ्यौँ।
यहीँ सुरु गर्नुभयो के हो?
अघि एकजना आउनु भएको थियो
हजुर, सडकमा कहिले देख्न पाउँछु त हजुरहरूलाई?
सडकमा अब 2-4 दिनमा।
दुई चार दिनमा।
हजुर
आज माइतीघर जाने भन्ने तपाईँहरूको निर्णय थियो, क्यान्सल कसरी भयो त, किन भयो?
हाम्रो यहाँ 2-4 जना साथीहरू आउनु भएन होइन। अनि जुन हाम्रो विनय दाई पनि अब नआउनु भएको कारणले गर्दा विनय बस्नेत दाई।
को विनय दाइ? ए, विनय जङ बस्नेत, उहाँसँग पनि सहकार्य भएको छ?
हजुर हजुर उहाँले पनि अब हामीसँग होचा पुड्का सङ्घलाई यो केही सहयोग केही गर्छु भनेर गर्नुभएको थियो।
हजुर
भनेर हामी उहाँले जे होस् पहिलादेखि नै हाम्रो सङ्घलाई सपोर्ट पनि गर्दै आउनुभएको हो। उहाँ राम्रो मान्छे हो, एउटा व्यवहारिक लास गर्नुभएको छ नि उहाँको एकदम उहाँको संस्था।
हजुर, हजुरको नाम के भन्नुभयो?
मेरो नाम बिन्दा दुलाल, घर हेटौँडा।
ए, अनि तपाईँको नाम?
नमस्कार, मेरो नाम पार्वती ढकाल, घर नुवाकोट, अहिले बसाइँ चाहिँ जरङको।
एमसीसीको विषयमा तपाईँको धारणा के छ?
त्यो नहुनु नै राम्रै छ, नहोस् नै भन्ने नै धारणा छ।
हजुर, हजुरको नाम?
रन्जिता पाण्डे, कलाकार रन्जिता पाण्डे, यस डान्सर पनि।
ए, कलाकार पनि हो? हो, ल डान्स गरिदिनुहोस् त एउटा।
ल ताली बजाउनु टप्पले है त। आउनुहोस् त अगाडि आउनुहोस् त। ल ल गीत गाइदिनु न, तपाईँहरू गीत गाउनु ए हो ल
अब के बताउँछ?
हाम्रो गायककार हुनुहुन्छ निश्चल।
गायक हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम निश्चल श्रेष्ठ।
निश्चल श्रेष्ठजी।
हजुर, म यस नेपाल होचा पुड्का सङ्घको सचिव पनि हो।
हजुर
आज जुन हामी माइतीघर मण्डलामा जाने भन्ने कार्यक्रमहरू थियो, त्यो विविध कारणवश र केही साथीहरू उपस्थित हुन यहाँ सक्नु भएन र हाम्रो बिचमा हाम्रो अफिसियल थोरै एउटा काम पनि थियो, त्यसले गर्दाखेरि हामी त्यहाँ जान पाएनौँ।
हजुर हजुर।
अब सायद 2-4 दिनपछि अब हामी सबै साथीहरूलाई समावेश गराएर अब हामी एकचोटि त्यहाँ जानु पर्ला। हाम्रा मागहरू त्यहाँ मिडियामाझ अब सरकारलाई दबाब दिने उद्देश्यले अब हाम्रा मागहरू पनि सरकारले सुन्नु पर्यो, सम्बन्धित व्यक्तित्व, सम्बन्धित सङ्घ संस्था, सम्बन्धित व्यक्तिले सुन्नु पर्यो, सम्बन्धित ठाउँमा पुगोस् भन्ने हेतुले हामी अब हाम्रा केही मागहरू, हाम्रा केही असन्तुष्टिहरू,
तपाईँहरूका मागहरू के के छन् आज प्रश्न रूपमा बताइदिनुहोस् नेपाली जनतालाई, तपाईँहरूका मागहरू के के हुन्?
अब हाम्रा मागहरू धेरै छन्। अब पछिल्लो समय नेपाल सरकारले नेपाल होचा पुड्का व्यक्तिहरू, जुन होचा कतका साथीहरू अहिले पछिल्लो समय तपाईँको के भएको छ भने 3 फिटभन्दा तल, के अरे 3 फिटभन्दा तलकोलाई मात्रै नेपाल होचा पुड्का अर्थात् के अरे होचा पुड्का उसमा मात्रै राख्ने भने यो हाम्रो एकदम असन्तुष्टि छ। हामी अहिले लगभग नेपाल पहिला 4 फुटभन्दा तलकोलाई होचा पुड्का मान्ने भनेको थियो सरकारले, महिला मन्त्रालय लगायत सरकारले सबैले यो कुरा भन्नुभएको थियो।
हजुर,
र अहिले पछिल्लो समय तपाईँको जुन यो के अरे स्थानीयता आयो, जुन सङ्घीयता आयो होइन, त्यसपछि तपाईँको के भयो भने 3 फिटभन्दा तलकोलाई मात्रै होचा पुड्का मान्ने। के हामी होचा पुड्का होइनौँ त? हामी 4 फिटभन्दा के अरे माथि भयौँ, हामी 4 फिट भयौँ भने हामी होचा पुड्का होइनौँ?
हजुर
खै हामीलाई सरकारले हेरेको
तपाईँहरूले सरकारले सहयोग गरेको छैन त्यसो भए तपाईँले सरकारबाट पाउने सेवा सुविधाहरू केही पनि पाउनु भएको छैन।
छैन, छैन। हामीलाई सरकारले अहिले पनि तपाईँको अपाङ्ग क ख ग घसम्म 4 चरणमा अपाङ्ग छुट्टा।
अपाङ्ग कस्तो भने अपाङ्ग वर्गलाई पनि जागिरको लागि होइन, जागिरको लागि कोटा छुट्टा तर जागिर हामीले पाएको छैन।
हजुर, तपाईँहरू कति कति पढ्नु भएको छ? हजुर,
अब कति पढ्ने भन्दा सबैको अब यति पढ्यो भन्न त मिल्दैन होइन।
पढे लेखेको पनि हजुर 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 कति पढ्नु भएको हो तपाईँ सर?
हजुर हजुर, म अन्डर एसएलसी। हजुर,
म पनि त्यही हो।
ए, अनि सरकारबाट त्यो किसिमको सेवा सुविधाबाट तपाईँहरूलाई वञ्चित गरायो भन्ने तपाईँको गुनासो, तर पनि तपाईँको यति धेरै मनमा पीडा राखेर पनि तपाईँ आउँछ एमसिसीको देशको विषयमा पनि बोल्दै हुनुहुन्छ, त्यो यो कसरी
हजुर हजुर। तपाईँको हामी हरेक कुरामा बोल्छौँ। हामीलाई के, हामीलाई देशको चिन्ता छैन होइन? हामी पनि यो देशको नागरिक हौँ, हामीले पनि केही गर्न सक्छौँ।
भोट हाल्ने बेला चाहिँ घर घरमा आउँछ, फेरि भोट हाल्ने चाहिँ हाम्रो भोट चाहिँ हाम्रो बिक्ने होइन, भोट चाहिँ हाम्रो बिक्छ नि त।
के हामी होचा पुड्का भएकै कारण हामीले हाम्रा मागहरू राख्न नपाउने?
तपाईँहरूको भोट मजाले हाल्नुहुन्छ होइन तपाईँ?
किन हाले नेताहरू घर घरमा आउँछन्, भोट माग्ने बेला चाहिँ भोट उनीहरू एउटा हाम्रो भोटको महत्त्व हुन्छ भने
अब आगामी चैत वैशाख सायद कहिले चुनाव हुँदैछ, अब हामीलाई फोन आउँछ, ल हजुर तपाईँ गाउँमा हामीलाई भोट हालिदिन आउनु पर्यो भन्नुहुन्छ, अनि हाम्रा माग पुरा नगर्ने।
हजुर,
अब यस्ता यिनी विवादित विषय नि राष्ट्रघाती एमसिसीहरू हामी लागू गर्छौँ, सरकारबाट पास गराएरै छाड्छौँ भन्ने होइन। अनि जुन हाम्रो जुन नेपाली जनताहरू, जुन हामी यो अपाङ्ग सेक्टरका हामी साथीहरू, हामी अपाङ्गहरूको माग नसुन्ने, हाम्रा जायज माग नसुन्ने, हाम्रा माग पुरा नगरिदिने, सरकारबाट पाउने सेवा सुविधाहरू दिनबाट हामीलाई पछि पार्ने, अनि हामीले उहाँहरूलाई भोट हाल्न चुनावमा अनि घर घर दैला दैला पुग्नुपर्ने हामी, यो सही छ त साथीहरू?
छैन।
यो के भन्छ, यो के अरे के भन्छ, आफ्नो माग पुरा गर्ने, आफ्नो स्वार्थ पुगेपछि अनि छोडिदिने हामीलाई।
कस्तो भने हामी सब
पछिल्लो समय यो एमसिसी एमसिसी भनेर उफ्रिरहेछन् मान्छेहरू। अब कोही एमसिसी पारित गराउनै पर्छ भने, कोही कुनै हालतमा एमसिसी पास गराउनु हुन्न भने हामी नेपाल होचा पुड्का सङ्घको माग एमसिसी कुनै हालतमा पनि पास गराउन दिनु हुँदैन। यो राष्ट्रघाती सम्झौता हो भोलि।
तपाईँले पढ्नु भएको छ यो एमसिसीको दस्तावेजहरू पढ्नु भएको छ?
हजुर, सबै कुराहरू, केही कुराहरू हामीले बुझेका छौँ र धेरै कुराहरू मध्ये केही कुराहरू नबुझेका हौँला, तर हामीलाई लगभग थाहा छ यो के अरे मिलेनियम कर्पोरेसन च्यालेन्ज होइन।
हजुर,
यस विषयमा भोलि तपाईँको अफगानिस्तान लगायत ठुला देशहरूमा जुन यो एमसिसी पारित भयो, ती देशका ती महिलाहरू, ती जनताको हालत के भयो? अमेरिकन कर्पोरेसन के मिलेनियम च्यालेन्ज अर्थात् एमसिसी भोलिका दिनमा नेपालमा आयो भने यहाँ के हुन्छ? सैनिक शासन लागू हुन्छ। जनताहरूको मुठी कसेर घाँटी रेटेर जनताको अधिकार खोसेर मुसा भएर बिरालो भएर निस्किन्छन् यिनीहरू। अनि हामी जनताहरूको हालत के हुन्छ? हामी डलर मात्रै हेर्ने एकछिन। हामी वीर नेपाली, वीर गोर्खालीका सन्तान हौँ। हाम्रै देशमा हामीले केही गर्न सक्छौँ। हामी हाम्रो देशमा हामीले विकास हामी आफै गर्न सक्छौँ। यता के अरे आफ्नै देशमा पौरख गरेर खानेहरू यी हातहरू छन्,
हजुर,
यी दिमागहरू छन्, यी बौद्धिकताहरू छन्।
हजुरको परिचय?
नमस्ते, मेरो नाम प्रतिभा राउत हो।
हजुर।
अहिले हाल म काठमाडौँमा बस्छु अनि म यो क्रियाशील होचा पुड्का सङ्घको सदस्य।
ए, अनि एमसिसीको विषयमा तपाईँको धारणा के छ?
एमसिसीको विषय धारणा भन्दाखेरि अब हामी बाहिरको चिजहरू नेपालमा पहिलो कुरो हामीले बाहिरको चिज नेपालमा भित्राउनु भएन होइन, जे छ हाम्रो नेपालमा त्यसमै हामी लागु गर्न।
त्यसैमा सन्तुष्टि हुनुपर्छ भन्ने होइन तपाईँको?
हजुर।
हजुरको परिचय भन्नुहोस् त।
मेरो भइसक्यो भने त। नमस्कार, मेरो नाम पार्वती ढकाल, घर नुवाकोट, हाल अहिले जरङको।
हजुर, सबैजना आउनुहोस् है अगाडि। तपाईँ हजुरको परिचय?
ल दिएको पछाडि पछाडि बस्छ त।
नमस्कार, मेरो नाम सरिता ढकाल, घर नुवाकोट, हाल अहिले।
हजुर, हजुरको सर
नमस्ते, मेरो नाम प्रवेश तामाङ, घर मेरो बर्दिवास।
तपाईँको यो विषयमा के छ, एमसिसीको विषयमा?
एमसिसीको बारेमा खास अब एमसिसी पारित नगर्दै ठिक होला भन्ने मेरो विचार।
सर हजुरको, हजुर पनि आउनुहोस् त अगाडि।
म आउँछु खै त बाटो खाली। अब मेरो नाम है श्यामकुमार पण्डित, यो होचा पुड्का सङ्घको उपाध्यक्ष। तपाईँहरूले एमसिसी भन्नुहुन्छ, एमसिसी भनेको के हो? नेपालीले कसैलाई थाहा? यो एमसिसी भनेको त यो के हो भने यो अमेरिकाले नेपालीलाई गुलामी बनाउने। एक त फेरि नेपालीहरूको दिमाग छैन। अब एमसिसी ल्याएर यहाँ नेपालमा ल्याएर काम छ त? त्यो साला गाई मारेर गाईको मासु खाने, हामी नेपाली सुहाउँछ? सुहाउँदैन। हामी त गाई मातालाई पूजा गर्छौँ, ओम नमो स्वाहा भनेर। यो एमसिसी हुँदैन, हामीलाई मन पर्दैन। एमसिसीले हाम्रो नेपालको को को कतिको दिमाग छ, को कतिको के छ यसरी हेर्छ, चस्मा लगाएर यसरी पुरा त्यो शेरबहादुरको त्यो केपीको हेर्नु, केपीको हाम्रो नाटक गर्छ कलाकार। अनि त्यस्ता त्यस्तालाई ल्याएर यहाँ देशमा केही हुन्छ? हेर्नुहोस्, हामी पनि यो देशको नागरिक हौँ, के अरे होचा पुड्का हौँ। तपाईँहरूले हाम्रो होचा पुड्का भनेर नहेर्नुहोस्। गाउँबाट पनि हामी अवहेलित, समाजबाट पनि अवहेलित, घरको पनि अवहेलित, बुढीको पनि अवहेलित, बच्चा बच्चीको अवहेलित, राष्ट्रको पनि अवहेलित। यो के यो हामी कहाँ गएर बाँच्ने त? अब हाम्रो बाँच्ने अधिकार चाहियो। के हामी बाँच्न सक्दैनौँ? के हामीले केही गर्न सक्दैनौँ? के होचा पुड्का भनेर के हामी मान्छे होइन?
के हामी मान्छे होइनौँ भन्नु?
के हामीले जनावर सम्झे? आओ च्यालेन्ज, एमसिसी भनेको को हो? म त्यसलाई त्यो कुहिरे हो कि सुइरे हो त्यसले गरेर कस्तो हाल्छु के मलाई पट्टकै मन पर्दैन, बुझ्नुभयो? एमसिसी मैले जानेको के भने एमसिसीले नेपालीको क्यापेसिटी हेर्छ। हाम्रो नेपालीको क्यापेसिटी टन्न मासु र भात गलगी त टन्न खान्छ, बुद्धि जति सबै भ्रष्ट पारेर सुतेर सिधाइदिन्छ। अब भोलि कहाँ छ, के छ, कहाँ चुहे, कहाँ के छ भनेर सारा कुत्ता त्यो नेताहरू कुर्सी तानातान हानाहान गर्छन्। अनि हाम्रो नेपालीको आफ्नै रगत चुस्छन्। त्यो साला फेरि यो आयो, त्यसको फेरि हाम्रो यहाँ भनौँ न हिन्दूलाई के अरे पतन बनाउने। हाम्रो त हिन्दू त हाम्रो धर्म गर्नुपर्छ, हाम्रो हिन्दू जोगाउनुपर्छ। 3 करोड जनताहरू यहाँ नेपालमा छन्, तिनीहरूलाई सब भनौँ न एमसिसीले आएर हामीलाई रोजगारी दिन्छ? उल्टै उल्टै उसले हामीलाई नोकरी बनाउँछ, सारा दलाल बनाउँछ, भाडाबन्द लगाउँछ। तर त्यो आयो भने हाम्रो काम छैन। हामी आफै जुटौँ, आफै बनाउँ, समाज पनि हेरौँ, होचा पुर्खालाई पनि हेरौँ। होचा पुर्खालाई भनौँ सुविधा केही पनि छैन, न पढाइमा छ, न के अरे औषधिमूलकमा छ, न हामीलाई भत्ता दिएको छ। अब अरू त्यही एमसिसीले त्यहाँ भनौँ न यो ड्राफ्ट आवश्यक सिजन होचा पुर्खाहरूलाई त्यहाँ रात दिएर राखेको छ। अनि त्यो चोरहरूले त्यहाँ यहाँ हामीलाई दिन्छ, हुन त आएको छ भन्छन्, यही चोरहरूले हाम्रो शोषण गरिरहेछ। अबदेखि म के च्यालेन्ज दिन्छु भने तपाईँहरू कुर्सीमा बसेर हानाहान तानातान अर्का क्यारिकेचर गर्ने, देश चलाउनु छ भने राम्रोसँग चलाऊ, नभए त्यो एमसिसी यहाँ ल्याउनु पर्दैन। मेरो भन्ने यही धारणा हो। यो हामीलाई एमसिसी चाहिँदैन। एमसिसी भनेको के हो? No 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 MCC, MCC हाम्रो नो प्रब्लम, नो एमसिसी।
नो एमसिसी सबै भन्नु त।
हामीलाई एमसिसी चाहिँदैन। साला त्यो एमसिसीले हामीलाई नेपालीहरूलाई धेरै हेप्छ। एक त हामी फेरि शिक्षामा बनाउनु अलि पीडितै छौँ। कतिले पढ्न पाएको छैन, कतिले शिक्षा पाएको छैन, कतिले इङ्ग्लिस आउँदैन। त्यो कुहिरेले, त्यो चोरले इङ्ग्लिस हे हेलो how are you, तिमी डग you are monkey भनेर के गर्ने हामी? के त्यसको पछि लागेर दौडिने हामी? त्यो हुँदैन, होइन, त्यो हुँदै हुँदैन।
त्यो हुँदै हुँदैन।
हामी बहादुर हौँ, हामी नेपाली हौँ, हामी किसानी हौँ।
कतापि स्वीकार भन्नुहोस्।
हामी किसानी गरेर जे जे सक्छ आफ्नो क्यापेसिटी भएर यो नेपाललाई जोगाउनुपर्छ। हामी नेपाल बेच्न दिँदैनौँ, नेपाल हामी अर्को देशले दिँदै दिँदैनौँ। यो एमसिसी नो प्रब्लम, नो चाहिँदैन, हामीलाई एमसिसी चाहिँदैन भन्ने मेरो दुई शब्द टुङ्गो। धन्यवाद।
हामीलाई चाहिँ के भने के अरे हामी होचा पुड्का हौँ होइन, हामी कतिजनाले हाम्रो आफ्नो परिचय पत्र पाएको छैन होइन। परिचय पत्र पनि हाम्रो नेपाल सरकारले हामीलाई गरिदिनु पर्यो,
परिचय पत्र पनि पाउनु भएको छैन।
पाएको छैन, अपाङ्ग पत्र पाएको छैन।
पाउनु भएको छैन अपाङ्ग परिचय पत्र।
अहिले तपाईँहरू कतिजना हुनुहुन्छ, लगभग कतिजना होला नेपालमा? सर त तपाईँहरूले आँकडा निकाल्नु भएको छ सरहरू?
हाम्रो चाहिँ कति भने सदस्य हाम्रो 100 जना भइसक्नु भयो
100 जना।
अहिले लगभग
होइन,
यहाँ मात्र
100-150 जना छन्,
नेपालमा कतिजना जति होला
200 जना।
200 धेरै छ,
होइन, बढी धेरै हुनु
150-200 जना
नेपालभरि?
लगभग
नेपालभरि त धेरै हुनुहुन्छ होला। हामी त्यो तथ्याङ्कमा पनि अब गर्दैछौँ।
400 भन्दा बढी नै छन् होला नेपालमा।
तपाईँहरूको यो सङ्घ काठमाडौँमा मात्रै सञ्चालन गर्नुभएको छ कि देशभरि नै अब सञ्चालन गर्ने केही निर्णय गर्नुभएको छ, के छ?
अब पनि यसको शाखाहरू ठाउँ ठाउँमा खोल्दै
अब शाखाहरू हामी जिल्ला जिल्लामा
जिल्ला जिल्लामा प्रसार गर्ने
अनि तपाईँहरूको यो होचा पुड्का सङ्घमा कतिले सहयोग, कसैले सहयोग गर्नु भएको छ कि छैन र कसरी सञ्चालन गरिराख्नु भएको छ, यसको के छ क्राइटेरिया?
हामीलाई त्यो सहयोग चाहिँ त्यस्तो चाहिँ आएको छैन,
कुनै ठाउँबाट आएको छैन। यो सङ्घ सञ्चालन कसरी गरिराख्नु भएको?
महिला समाज कल्याणबाट चाहिँ होइन, अब हाम्रो तालिमको लागि चाहिँ उ गर्नुहुन्छ होचा पुड्का।
हजुर
हामी तालिम
के अरे पिछडिएका साथीहरूलाई केही तालिमहरू सिकाऊ भनेर हामीलाई महिला मन्त्रालयबाट केही सीमित बजेट दिनुहुन्छ।
हजुर,
त्यहीबाट हामीले हाम्रो साथीहरूलाई हामी तालिमहरू सिकाउँछौँ।
आफ्नो गुजाराको तालिम सिकेर
त्यस्तो भत्ता सत्ता केही छैन होइन?
त्यस्तो त्यो व्यक्तिगत रूपमा हाम्रो लागि भनेर सरकारले केही पनि छैन।
छैन, भत्ता छैन। सुन्नु न, एउटा के अरे सपाङ्ग मान्छे, भकभके मान्छे, बोल्न सक्नेलाई उसलाई भत्ता छ होइन, हरेक सुविधा छ, तर हामी होचा पुड्कालाई छैन।
त्यो चाहिँ हुनु पर्यो सरकारमा।
एउटा आँखा नभएको मान्छेलाई पनि ऊ के हरेक कुराको सुविधा छ, भत्ता पनि छ, उसको निलो कार्ड पनि बनाएको, तर हामीलाई चाहिने परिचय पत्र पनि बनाएको छैन।
तपाईँहरूले अहिलेसम्म सरकारबाट त्यति सहयोग भएको छैन,
अब हामी 4 फुट छौँ होइन, सरकारले अब 4 फुटकोलाई परिचय पत्र नपाउने रे भनेर त्यो अहिले त्यो निर्णय गरे
भएको छैन,
4 फुटलाई होचा पुड्कामा नराख्ने भन्ने
नराख्ने।
नराख्ने भनेर
नराख्ने
अब
अझ होइन, उसले देखाएको छ नि त, सरकारले देखाएको छ, न हामी यहाँ चुकुल खोल्न सक्छौँ न बसमा चढ्न सक्छौँ होइन,
3
न बत्ती बाल्न सक्छौँ,
हरेक कुरामा कति गाह्रो छ नि त हामीलाई।
फिटभन्दा तलकोलाई मात्र होचा पुड्का मान्ने भने अब यस विषयमा अब हामीले पनि आवाज उठाएर अब हामी नै अब यस विषयमा अब सरकारको ध्यान जाओस् भनेर हामी यस विषयमा नै आवाज अब सडकबाट हुन्छ कि कहाँबाट हुन्छ हामी यस विषयमा नै आवाज उठाउनेवाला छौँ अब छिट्टै
हामी हरेक ठाउँमा होइन, अपहरित घरदेखिबाट गाउँदेखिबाट होइन धेरै ठाउँ।
हजुर
होइन। यस विषयमा अब कति पनि अब सरकारको व्यक्तित्वहरूले अब तपाईँहरूको यही च्यानल यही भिडियो मार्फत उहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो मागहरू पक्कै पनि यहाँहरूले सुनिदिनु हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। र तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले पनि हाम्रा कुराहरू, हाम्रा भएका समस्याहरूलाई पनि सबै अब मनोरञ्जन क्षेत्रहरू हरेक कुरा हामी होचा पुड्का भनेर हामीलाई पछिल्लो समय के गरिन्छ, होचा पुड्का भनेपछि अलिकति मान्छेले मनोरञ्जनको रूपमा मात्र बुझ्ने गर्छ कि वास्तवमा त्यो होइन।
हो
हामी भनेको हरेक कुरामा सक्षम छौँ होइन। कोही अलिकति कम पढ्नुभयो होला होइन, तर कम पढ्यो भने उहाँमा केही न केही एउटा एक्स्ट्रा सिप उहाँहरूसँग हुनसक्छ।
हजुर
त्यही भएर हामी होचाकतका साथीहरूलाई सबैले मनोरञ्जनको रूपमा मात्र नबुझौँ र तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि पक्कै पनि यी हाम्रा मागहरू, यी हाम्रा समस्याहरू तपाईँहरूको च्यानलबाट, तपाईँको भिडियोबाट हामीलाई यी मागहरूलाई माथिसम्म पुर्याइदिनु हुनेछ भन्ने हामी तपाईँहरूबाट हामी अपेक्षा पनि गर्छौँ र पक्कै पनि यहाँहरूले त्यो पहल गरिदिनु हुनेछ।
हजुर,
र अहिले जुन एमसिसीले जस्तै अहिले जति जुन विषय पाएको छ त्यस पछाडि अब हाम्रा समस्याहरू पनि छन् कि सर होइन।
सानो सानो भयो त्यो
अघि हाम्रो धेरै साथीहरूले, म लगायत धेरै साथीहरूले भन्नुभयो, अब त्यही कुरा हो। अब 3 फुटभन्दा के अरे सानोलाई होचा पुड्का मान्ने, अनि अब यही नेपालको हामी जनता होइनौँ, हाम्रो समस्याहरू छैनन् होइन। कमसेकम हामीले पनि सरकारबाट केही सिपमूलक तालिमहरू पाउनु पऱ्यो, तालिम गरिसकेपछि रोजगार पाउनु पऱ्यो। अब भत्ताहरू खास अब यो भत्ताहरू अब अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, अब सामान्य अपाङ्ग एउटा दृष्टिविहीनदेखि लिएर एउटा भगभगाउने एउटा के भन्छ त्यसलाई हाम्रो अपाङ्ग उसबाट उहाँहरूले
बोली स्पष्ट नभएका साथीहरू होइन,
निलो कार्डहरू पाउनुहुन्छ। निलो कार्ड भनेको हाम्रो ख वर्गको होइन त, भत्ताहरू पनि पाउनुहुन्छ।
उहाँले भत्ता पनि पाउनुभयो, उहाँहरूले भत्ता
तर हामीलाई पहिला एकचोटि निलो के अरे ग वर्गको अपाङ्ग कार्ड दिएको थियो, अहिले त्यो पनि अहिले छैन।
त्यो पनि खारेज भयो होइन?
त्यो पनि खाले।
के अब हामी अपाङ्गमा पर्दैनौँ?
कस्तो भने हामी धेरै ठाउँमा यो कार्यालयमा पनि गएको अफिसहरूमा होइन, त्यहाँ कस्तो भने हामीले पनि त्यहाँ काममा राख्ने एउटा थाहा छ नि त, त्यो चिया बनाउनुमा हुन्छ होइन, अफिसहरूमा, ब्याङ्कमा, हरेक ठाउँमा अफिसहरूमा, त्यसमा सुद्धा हामीलाई राखेको हुन्छ नि, उनीहरूकै आफ्नो आफ्नो मान्छे राखेर तानेको हुन्छ। मैले हरेक ठाउँमा देखाएको छु कि यस्तो सरकारी अफिसहरूमा होस् जहाँ होस्।
तपाईँहरू कतिजना हुनुहुन्छ? कलाकार कतिजना हुनुहुन्छ यहाँ?
हजुर,
सबैजना कलाकारै हो।
कलाकार कतिजना?
हामी सबै कलाकारै हौँ।
कलाकार नै हो।
हजुर
सबैजना
सबै कलाकार।
ल अब अलिकति रमाइलो पनि गरौँ है त। अब तपाईँहरूको माग सँगसँगै हामी रमाइलो पनि गरौँ।
हजुर,
ल नाच्ने भन्नुभएको थियो, आउनु त, सँगसँगै नाचिदिनुहोस् त।
ददाई गीत गाउनुहुन्छ, गायिका
उहाँ चाहिँ गाउनुहुन्छ, गायक हो उहाँ,
हजुर गायक हो सर।
गायिका
ल सर
गायक, दोहोरी गायक हो।
दोहोरी गायक।
दोहोरी गायक, ल सबैले साथ दिनु होला है त।
ल
सबै तपाईँ पनि आउनुहोस् त, सबै सँगसँगै गर्नु।
ए एमसिसीले सबै चिज लैजान्छ, सबै चिज लैजान्छ। हे मुसा भए मुसा आएर बिरालो भइजान्छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। सबै चिज लैजान्छ, सबै चिज लैजान्छ, मुसा आएर बिरालो भइजान्छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए तिम्रो बोली
भएन शुद्ध, भएन शुद्ध,
एमसिसी
विरुद्ध माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
दुईटा डजन पर्दैन।
कहिल्यै नथुनोस् है, कहिल्यै नथुनोस् है, ए हाम्रा कुरा सरकारले सुनोस् है। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। कहिल्यै नथुनोस् है, कहिल्यै नथुनोस् है, हाम्रा कुरा सरकारले सुनोस् है। माया